Hello everyone, welcome back to my new video. It's me Susmita Tamang. I hope तपाईहरु सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। र लास्ट टाइमको भिडियोमा चाहिँ मैले म सेन्टर जान्छु होला घुम्नलाई भनेको थियो, तर त्यति बेलामा चाहिँ जान पाइनँ किनकि त्यस्तै भयो। सो आज चाहिँ हामी सेन्टर आएको छ र हामी चाहिँ यहाँ कफी लिन आएको। पैसा एक्सचेन्ज गर्नुपर्ने हुन्छ, सो म एक्सचेन्ज गर्न जान्छु, त्यहाँ अगाडि काउन्टरमा सोध्छु। चाहिँ कफी खानको लागि त्यसरी पैसा हाल्नुपर्ने हुन्छ, त्यो पैसा नै गएन। नेपालमा चाहिँ मान्छेले बनाएर दिनुपर्ने र यहाँ चाहिँ यसरी मेसिनले हामीलाई कति कुन कफी कस्तो टाइपको कति चिनी हालेर खाने यहाँ देखाएको हुन्छ र हामीले बटन थिच्नुपर्ने हुन्छ। प्रोसेसिङमा छ है अहिले चाहिँ कफी। कफी चाहिँ यसरी तल आउँछ है। नेपालमा चाहिँ कहिले हुने हो यस्तो थाहा छैन है। अब नेपालमा त धेरै टाइम लाग्छ होला, धेरै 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 धेरै। बन्दैछ है अहिले चाहिँ कफी। हामीले चाहिँ यस्तो गरेर कफी निकाल्नु पर्ने हाम्रो कफी पनि रेडी भयो र अहिले चाहिँ एकदमै पानी हल्का परिरहेको छ, चिसो चिसो छ। चिसोमा कफी खानु छुट्टै मजा हुन्छ। ल चियर्स। चाहिँ स्टारबक्सको पनि रहेछ, तर हामीले चाहिँ यहाँ किनेन। हामीले चाहिँ उताबाट त्यहाँ राम्रोसँग देखाउँदै रहेछ, त्यहाँबाट किनेर खाएको। तपाईँहरूलाई ब्रासोभको सबैभन्दा पुरानो चर्च देखाइरहेको छु र यो चाहिँ 1400 शताब्दीमा बनेको रहेछ। र यतातिरको मान्छेहरूले चाहिँ यसलाई चाहिँ बेसिरिका नेग्रु भन्छ होइन, त्यो चाहिँ अब इङ्ग्लिसमा ब्ल्याक चर्च हो। यो चाहिँ एकदमै पुरानो चर्च हो। यो चाहिँ तपाईँहरूलाई मैले ब्याक साइडबाट देखाएको हो, अब चाहिँ म फ्रन्ट साइडबाट देखाउँछु। 1400 शताब्दीमा बनाएको पनि हेर्नु न कस्तो खतरा बनाएको छ होइन। 1400 शताब्दी भनेको त सानोतिनो कुरा होइन नि त। त्यो बेलामा अब टेक्नोलोजी हुँदैन, मेबी सामानहरू पनि त्यस्तो हुन्थेन, त्यही पनि हेर्नु न कस्तो दामी बनाएको। यिनीहरूको चाहिँ यो ऐतिहासिक स्थल नै भनिन्छ जस्तो भनिन्छ। ल हेर्नु है साथीहरू, म चाहिँ अब फ्रन्ट साइडमा जाँदैछु। अहिलेसम्म चाहिँ म ब्याक साइडबाट तपाईँहरूलाई पछाडिबाट देखाउँदै आएको, सो हेर्नु होला। यो चाहिँ फ्रन्ट साइड हो र यो भित्र जानलाई चाहिँ टिकट काट्नुपर्ने रहेछ। अब चाहिँ हामी यहाँ माथि सानो डाँडामा आएको, त्यहाँबाट चाहिँ अघिको ठाउँ त्यो सेन्टर एकदमै राम्रो देखिन्छ। र अबको यो बाटोको मतलब बिचको ठाउँहरू, यो जाँदाको प्लेसहरू चाहिँ एकदमै राम्रो छ, एकदम शान्त टाइपको छ। म तपाईँहरूलाई देखाउने छु कि पछि बाहिर भनेको बाहिर नै हुन्छ। उनीहरूले चाहिँ सानो कुलो भन्ने या कुवा भन्ने त्यस्तोलाई पनि एकदमै सफा गरेर संरक्षण गरेर हेर्नु न, यसरी हेर्दा पनि हामीले तलपट्टि के छ कस्तो छ सबै देखिन्छ। तर नेपालमा चाहिँ एकदमै राम्रो राम्रो ठाउँमा पनि फोहोरहरू जथाभावी फालेको हुन्छ। र बाहिर चाहिँ हेर्नु यस्तरी यस्तो राम्रो क्लियर यसरी राखेको हुन्छ। सो नेपालमा पनि जथाभावी त्यसरी फोहोर नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यो चाहिँ तपाईँको त्यो सेन्टर छ नि, सेन्टरको किल्ला हो, मतलब त्यसलाई चाहिँ यिनीहरूले वालले घेरेर पहिला संरक्षण गरेको थियो। यसको पनि छुट्टै कहानी छ, तर त्यो मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली। तर त्यो चाहिँ सेन्टर हो है साथीहरू। यही ठाउँ चाहिँ म तपाईँहरूलाई टपबाट देखाउन जाँदैछु, सो हेर्नु होला। हेर्नु त यस्तो हरियो जङ्गल, त्यसपछि शान्त वातावरण अनि चराचुरुङ्गीको एकदमै चिरबिर चिरबिर। मलाई चाहिँ यस्तो ठाउँहरू एकदमै राम्रो लाग्छ र म सकेसम्म यो रोमानियाको चाहिँ यस्तो यस्तो ठाउँहरू चाहिँ घुम्ने प्रयास गर्छु, तपाईँहरूलाई देखाउने प्रयास गर्छु। तपाईँहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। ल हेर्नु साथीहरू, तपाईँहरूलाई यहाँको ब्याकग्राउन्ड देखाउँदैछु। ओ my God, यो चाहिँ मलाई एकदमै दामी लाग्यो। जति भन्दा पनि, जति आफूले बोलेको भन्दा पनि अझै कम कम भयो कि प्रशंसा चाहिँ। यस्तो बवाल छ बवाल। जस शान्त ठाउँ मनपर्ने मान्छेहरूको लागि चाहिँ यो एकदम बेस्ट ठाउँ हो। तर कुनै मान्छेहरू चाहिँ अब यस्तो ठाउँ मन नपराउने, अलिकति अर्कै अर्को ठाउँ मन पराउने मान्छे नि हुन्छ। तर चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ है, एकदमै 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 मनपर्छ। अनि यस्तो जङ्गलको बिचमा भयो भने उनीहरूले चाहिँ ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ पनि राखिदिएको छ, किनकि यो चाहिँ हल्का उकालो पर्छ, जानलाई हल्का थाक्छ नि त। अनि थाकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भने यसरी जाने अनि गएर यसरी बस्ने। साथीहरू, यो चाहिँ फर्स्ट टावर हो। यहाँबाट अबे
वाह क्या एक्टिंग कर रहा है।
चरा पो रहेछ, मेरो सातो गयो त्यहाँ नहेरेको के। अनि यो चाहिँ फर्स्ट टावर हो, हामी जाँदैछौँ। अर्को सेकेन्ड टावर पनि छ, त्यहाँ चाहिँ बिस्तारै गएर तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। ओ my God, हेर्नु भ्यू, ओ my God, यस्तो दामी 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 दामी, हेर्नु त यस्तो खतरा देखेको भ्यू। ओ my God, मैले त भगवान्लाई नै सम्झेँ है। ओ my God, ऊ त्यो ब्रासोप लेखेको ठाउँ छ नि, त्यहाँबाट पनि एकदमै दामी देखिन्छ यो भ्यू चाहिँ। हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ त्यहाँ हुनेछ, त्यहाँबाट तपाईँहरूलाई सब देखाउनेछु। सेन्ट ब्ल्याक चर्च, त्यो चाहिँ ब्ल्याक चर्च अघि तपाईँहरूलाई देखाएको थिएँ नि मैले, त्यो हो ब्ल्याक चर्च। अनि सेन्टर चाहिँ उता पर्छ, तर यहाँबाट नदेख्दा रहेछ। म तपाईँहरूलाई अर्को सेकेन्ड टावरमा गएर देखाउनेछु। ल भ्यू हेर्नु त, यस्तो दामी भ्यू देखेपछि त कसको मन खुसी नहोला र होइन। तपाईँहरूलाई चाहिँ मैले फर्स्ट टावरबाटको भ्यू देखाइसकेँ र अब चाहिँ हामी सेकेन्ड टावर जाँदैछ र सेकेन्ड टावरबाट अझ दामी भ्यू देखिन्छ, त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउनेछु। र अब अहिले चाहिँ यस्तो हुन्छ नि, मलाई अझै पनि धेरै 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 वर्णन गर्नु मन छ, तर अब अति नै भयो होइन। जे होस् ब्रासोपमा हुने मान्छेहरू चाहिँ माइन्ड फ्रेस गर्नको लागि भने नि प्लिज यहाँ आउनु होला। समरमा चाहिँ एकदमै दामी हुन्छ र मलाई चाहिँ एकदमै मन पर्यो यो प्लेस। अहिले चाहिँ साथीहरू खास चाहिँ यो चाहिँ अहिले चाहिँ समर टाइम हो होइन, तर यहाँ चाहिँ एकदमै धेरै मौसम चेन्ज हुने भएको भएर अझै पनि राम्रोसँग समर चाहिँ लागेको छैन कि। अब हेर्नु न, अहिले पनि स्टिल म ज्याकेट नै लगाएर हिँडिरहेको छु। अब थाहा छैन कहिले आउँछ, अब त मेबी विन्टरै आउँछ होला हो यस्तो तरिकाले त। अब अहिले पनि हल्का सिमसिम पानी परिरहेको छ, त्यही पनि अब हामी चाहिँ हल्का भए पनि आएको। सेकेन्ड टावर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ यसरी। हल्का तपाईँहरूलाई कस्तो डर लाग्दो एरिया हेर्नु त, यो भित्र एरिया होइन ठाउँ। ऊ त्यो त आकाशे पुल जस्तो हो क्या हो काठमाडौँको। हामी चाहिँ सेकेन्ड टावर गन्तव्यतिर जाँदैछौँ र यहाँ चाहिँ ठ्याक्कै डाँडाकालिका जस्तो उकालो भन्छ, उकालो, उकालो। यहाँ चाहिँ यस्तो रहेछ ठाडै, यसमा चाहिँ हल्का हिँड्नुपर्ने हुन्छ, यस्तै रहेछ। सेकेन्ड टावर चाहिँ उ त है, खै यतापट्टिको देखाऊँ यो। यसरी डाँडा चढ्नुपर्ने हुन्छ साथीहरू, आफूलाई घुम्नको लागि, भिडियो बनाउनको लागि चाहिँ मजा छुट्टै नै छ फेरि, हल्का चढ्नुपर्ने भए पनि उकालो। यहाँ चाहिँ थकाइ लाग्यो भने फेरि यसरी बस्ने अनि एकछिन थकाइ मार्ने अनि त्यसपछि आनन्द बस्ने अनि फेरि जाने। हामी चाहिँ सेकेन्ड टावर आइसकेको छ, हेर्नु होला। ल आउनु होला क्यामेराम्यानज्यू, कृपया मलाई पनि फोकस गरेर भ्यूलाई पनि फोकस गर्नु होला। अनि अलिक टेक केयर गर्नु होला, लड्न सक्नुहुन्छ हजुर चाहिँ। ल फाइनली गाइज हामी सेकेन्ड टावरमा आइसकेको छ है। भ्यू हेर्नु, देखाइदिनुहोस् क्यामेराम्यानज्यू। ओ my God, यो टावरबाट चाहिँ सबै देख्ने रहेछ। सेकेन्ड टावरबाटको भ्यू र अघि हामीले तपाईँहरूलाई देखाएको सेन्टर चाहिँ त्यो एरिया हो। अनि ब्ल्याक चर्चको बारेमा भनेको थियो र ब्ल्याक चर्च चाहिँ यो भयो। अनि त्यो ब्रासोभ लेखेको डाँडा चाहिँ त्यहाँ हेर्नु, मैले मजाले तपाईँहरूलाई यहाँ भ्यू देखाइदिन्छु। यो चाहिँ सेकेन्ड टावरबाटको भिडियो हो। तपाईँहरूलाई सबै भ्यूहरू देखाइसकेको छ, फर्स्ट टावरबाट पनि सेकेन्ड टावरबाट पनि। र अब चाहिँ हामी बिस्तारै घरतिर जानुपर्ने हुन्छ, किनकि घर गएर खानासाना बनाएर पनि खानुपर्ने हुन्छ। अब तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा चाहिँ त्यो ब्रासोभ लेखेको डाँडामा गएर त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ आउँदा आउँदा पार्क रहेछ सानो, अनि यो मङ्की बार रहेछ। म ट्राई गर्नेछु, मैले सक्छ कि सक्दैन है त। एकचोटि रोक्नु, कस्तो गाह्रो हो कि चिसो भएर। ओम मने पेमे जय श्री राम भोलेनाथ। Yes, finally I did guys. यहाँ चाहिँ सानो पार्क रहेछ बच्चाहरूको, र म चाहिँ अघि नै मङ्की बार खेलिहालेँ। ल अब चाहिँ नेक्स्ट यो चाहिँ अब के भन्छ यसलाई, I don't know के भन्छ, जे भए पनि अब म यहाँ जानेछु। यो चाहिँ मेरो रोडिजको लागि प्रिपेयर गाइज।
और 50 रुपया कट ओवर एक्टिंग की वजह से।
यहाँ चाहिँ यस्तो रहेछ। म पनि यस्तो मेरो बालापन फर्काएको, किनकि नेपालमा त यस्तो खेल्ने कुराहरू हुँदैन। सो म आएर आएर खेल्दैछु, मेरो बालापन जिउँदैछु है।
और 50 रुपया कट ओवर एक्टिंग की वजह से।
अब चाहिँ म यहाँ जाँदैछु रोपमा, हेर्नु होला। अब म स्टाइलमा अब यो चाहिँ इजी।
वाह क्या एक्टिंग कर रहा है।
ओ my God, ओ म त साथीहरू यसलाई यस्तो के हो टाइपमा सोचेको त यस्तो पो रहेछ। यसलाई त म इजिली पार गरिदिन्छु। यसलाई पनि म स्टाइलमा। Finally I did this. म चाहिँ रुम आइसकेँ र लास्टमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने please guys subscribe my YouTube channel, keep loving, keep watching my video. अनि यति भन्दै मेरो भ्लग यहीँ इन्ड हुन्छ। Take care guys, see you next video, bye.